आकाश चिथोरेर बदल्न सकिँदो रहेछ, धरती फोडेर अर्को धरती स्थापित गर्न सकिँदो रहेछ। यही धरतीमाथि, यही आकाश तल अनगिन्ती लेखिने कथाका पानाहरूमा हरेक मान्छे शब्द बन्दो रहेछ र त्यही शब्द बनेर कुदिने मान्छेका कथाहरू कति दुःख लाग्दा हुँदा रहेछन्, कति सुख लाग्दा हुँदा रहेछन् र कति दुःख लाग्दा र सुख लाग्दाका बीचहरूबाट हेर्दै जाने कहाली लाग्दा हुँदा रहेछन्। तिनै कहाली लाग्ने कथाका पानाहरू पल्टाउँदै आज म तपाईहरूलाई देखाउँदैछु शब्द शब्दहरूमा लेखेर। मेरो नाम चुडामणि पिएम हो। मैले 2067 सालमा एसएलसीको परीक्षा दिएर 11मा पढ्दै गर्दा अलिअलि चुरीफुरी बैंस काट्दै गर्दाको गीत होला सायद। चर्चित लोकदोहोरी गायक पशुपति शर्मा र गायिका सीता केसीको कर्णप्रिय स्वरमा सजिएको निकै चर्चित गीत आहोइ काम पाइएन डिग्री पास गरेर भैँसी पाले गाउँतिरै झरेर, चिन्ता छैन केही, मलाई अमेरिका यही, मलाई जापान यही, मलाई बेलायत नि यही, लैनो भैँसी दुन्छु, दुई गिलास दुध खान्छु, मलाई बियर पनि यही, मलाई व्हिस्की पनि यही, मलाई पोसिलो नि यही। साँच्चीकै यो गीतको भाव उति बेला भन्दा अहिले आएर बुझ्दैछु, जब यो पृथ्वीमा ठुला ठुला विपत्तिहरू आइपर्छन्, भूकम्प अनि कोरोना जस्ता भाइरसले महामारीको रूप लिइरहेको हुन्छ, तब हामी स्यालको खेदाएका चल्लाहरू माउको पखेटामा घुर्सिएर सुरक्षित महसुस गरे जस्तै पुर्खाले जोरेको हाल बाँझिएको जग्गा र जन्मघरलाई सम्झिएर पहाडको गाउँ आइपुगेका छौँ हामी। विपत्तिको कुनै सीमा हुँदैन, तर विश्वासले कति ऊर्जा थप्छ है। सुविधा सम्पन्न अस्पताल भएको सहर बजार भन्दा माता पिताको काख र जन्मघर भविष्यको सारथी बन्दो रहेछ। अब कमाइएको केही हिस्साले जन्मस्थान श्रृङ्गार्ने प्रण गरौँ, भत्किएको र ओर्जिएको घर पोतौँ अनि बाँझिएको जमिन जोतौँ। केही वर्ष उता सहर बजार पनि बसियो। हुन सक्छ त्यहाँको रङ्गीचङ्गी माहौल अनि त्यहाँको सुविधाको छुट्टै प्रशंसा छ। सहर बजारको बसाइ जतिको आनन्द हुन्छ त्योभन्दा झन् बढ्ता गाउँमा देख्छु। सहर बजारमा जहिले गाडी मोटरको कोलाहल सुन्नुभन्दा गाउँको सुन्दर स्वच्छ वातावरणमा चराचुरुङ्गीको चिरबिर आवाज सुन्दै प्राकृतिक एसीमा रमाउनुको छुट्टै मजा छ। अनि सिजन अनुसारका काफल, ऐसालु, चुत्रो, किमु, तिनु, च्याउ, डौरे, आँप, बेलौती, सुन्तला, मौसम, कागती, टिमुर, अमिलो, आरु लगायतका अनगिन्ती बहुमूल्य चिजहरू पाइने भनेकै गाउँमा हो। अनि यिनै फलफुलहरू सहर पुग्न हप्तौँ लाग्छ। हप्तौँ लगाएर सहर बजार पुगेको झिङ्गाले पछ्याइरहेको बासी खानुभन्दा गाउँमै बोटमा चढेर अर्थात् आफै टिपेर ताजा खानुले स्वास्थ्यलाई कति हित गर्छ र जिब्रोले कति मिठो स्वाद लिन्छ भन्ने कुरा गाउँमा बसेकालाई मात्र थाहा हुन्छ। अनि फागुन महिना जुन जाडोलाई धकेल्दै गर्मीलाई स्वागत गर्ने जमर्कोमा हुन्छौँ, उसो त फागुन महिनामै पहाडी इलाकामा पुरै जङ्गल नै राताम्य हुने गरी ढकमक्क फुलेको लाली गुराँस। त्यही लाली गुराँसको बोटमा चढेर फोटो खिच्दै गर्दा देखिने त्यो पारीको स्वच्छ कञ्चन हिमाल हाँसिरहेको बेला क्यामेरावाला साथीलाई लाली गुराँसको ब्याक साइड देखिने गरी हिमाल पनि मिलाएर खिच्नु ल भन्दै खिचिक्क फोटो खिच्नुको मजा बेग्लै छ गाउँघरमा। वाउ, एकपटक सम्झ्यौँ त त्यो बालापन अनि गाउँ बेसीको पल। साँच्चीकै स्वर्ग छ गाउँ। मान्छेहरू भन्छन् गाउँमा बस्नेलाई पाखेरे, बोल्न जान्दैनन्, फेसन गर्न पनि जान्दैनन्, कतिपयले गिल्याउँछन्, तर सहरियालाई के थाहा हामी सहरीकरण भएर जिउनुमा गाउँको ठुलो महत्त्वपूर्ण योगदान छ भनेर। विभिन्न जातिका मौसमी अनि बेमौसमी तरकारी खानलाई गाउँ कुर्नुपर्छ। विभिन्न जातिका फलफुल, दही, दुध, खवा, मह कुराउनी खान पनि गाउँ ताक्नुपर्छ। खसी बोका बाख्रा राँगाको मासु खान पनि गाउँबाट झार्नुपर्छ। पुस माघमा चिसोले बजाएर हाड जोर्नी सुनिएपछि गाउँका फुलन्दे कुलेहरूलाई एक भारी दाउरा जसरी भए पनि ल्याइदेऊ भन्दै दाउरा मगाएर दाउराको गजियो र फिलुङ्गोको रापमा हात सेकाउँदै ढाड सेकेको पनि गाउँकै उत्पादन हो। किनकि उनीहरूलाई थाहा छ करेन्टको झट्काले तातिएको हिटरमा शरीर सेकाएर क्षणभरलाई आनन्द लिए पनि यसले पछि गएर असर गर्छ भन्ने। त्यसैले नाङ्गिएको खोरियामा फलफुल सहित बोट बिरुवा रोपौँ, गाउँ बस्तीलाई अझ हरियाली बनाऊ, सफा स्वच्छ अक्सिजन प्राप्त गर्दै पानीको मूल फुटाउँ। यस्तै यस्तै यिनै कुराहरूमा सबै लागि परौँ अनि गाउँघरमै तपाईँ हामी सबै आत्मनिर्भर बनौँ। जय गाउँ बेसी, जय जन्म अनि घरदेशी। हामी जो जहाँ छौँ सुरक्षित भएर बसौँ, कोरोना भाइरसबाट आफू पनि बाँचौँ र अरूलाई पनि बचाऊँ। चुडामणि पिएम मालामाल, कपुरकोट सल्यान।